हाई गाइस, सेवारो नमस्ते।
गर्नुपर्छ, यस्तो गर्नुपर्छ होइन, बसेर पो गर्नुपर्छ नि।
सो अब चाहिँ हाम्रो सुरु भयो है त रातिको पोर्चुगलको 2:30मा हामी चाहिँ ड्युटीबाट आएर रोटी पोल्दैछौँ। ल दिदीले चाहिँ सुरु गर्नुभयो है त रोटी।
खोइ त अनि उयो त्यो यस्तो त
सो यहाँ चाहिँ पिठो गुनिसकेको अवस्था, एउटा चाहिँ हालिसक्नुभयो होइन। पहिलो चाहिँ यति यस्तै हुन्छ, तेल पनि राम्रो खाएको छैन नि त। पहिलो रोटी छुट्टियो। म हाल्छु। ह्याप्पी तिहार सबैजनालाई। नेपालमा चाहिँ भाइटिका लाउने बेला भइसक्यो है, सबैजना उठेर नुहाइधुवाइ गरेर भाइटिका लाउने बेला भइसक्यो।
हो र।
हामी चाहिँ भर्खर पोल्दैछौँ, सायद त थाहै छैन हौ।
कति बजीमा साइड छ अरे?
हामी चाहिँ गाइसहरू भर्खर रोटी पोल्दैछौँ है। अलिक खारेको थिएन रहेछ क्या दिदी अघि, त्यही भएर होला है।
मेथी उयो गर्न चाहिँ कि मेथी
पल्टौँ त
के बिजोग बनाएको
छोड्नु छोड्नु।
हाल्यो कि के हो है।
हेर्नु।
रोटी त
ए यो अलिक गाँसेको छैन, होइन यो गाँस्नु यो पनि पल्टिनु। अब एकछिन यिनीहरूलाई मात्रै गाँसिन्छ यो।
पहिला यो के पल्टाउने दिदी?
अँ पल्टाउनु पल्टाउनु। आँखा भत्तो खतरा भयो नि, राम्रो
खतरा चाहिँ भयो, जोडेन नि त
जो बिस्तारो जोड्नुपर्छ।
रोटी। अनुहार जस्तै रोटी, अनुहारको थुप्रो र रोटीको थुप्रो एउटै। होइन, हाम्रो दिदीको चाहिँ यो चाहिँ जहिले हुन्छ, यो सन्साउने
के चाहिँ
यो चाहिँ जहिले हुन्छ है दिदीको। नेपालमा भाइटिका लाउने बेला भइसक्यो, दाइहरू आउने
चलाउनु फेरि खतरा छ नि।
बेला। गाइसहरू मैले त खतरा पोलेँ है रोटी, यो त भोटे रोटी भयो कि
आम्मामामामा, यो त एउटाले पोल्नु पोल्नु।
के रोटी?
भोटे रोटी के भोटे रोटी, भोटे जस्तो स्वाट्टै पोल्नु भयो। के यो पाक्यो होला दिदी?
भोटे रोटी।
अँ पाक्यो होइन, हामीले
थोरै हाल्नु बिस्तारै।
बसाउनु पर लगेर हो त्यो माथि हो।
कसै चाहिँ यहाँनिर खै नि यसको चाहिँ उयो रोटी गर्ने होला यो।
ए
हो सेकेन्ड रोटी
ओइ फुटेर फुट्यो फुट्यो फुट्यो।
चाहिँ दामी पोलेको छ। अनि चलायो
चलायो चलायो, यस्तो गरेर सबै चलायो। लु हो फुटाउनु हो। अब यसको चाहिँ ठिक्क हुन्छ जस्तो लाग्छ मलाई। रोटी त्यो त साह्रै होइन, यस्तो बनाउनुपर्छ नि, स्टार भन्छ।
यो त स्टार स्टार भयो, यो त स्टार।
त्यो भित्र त्यो उयो बियो कि के राखेर पोल्छ नि बियो,
खसौरा राखेर बोल्छ।
त्यत्रो चाहिँ एउटा रोटी हाल्दा पनि माइपुग्यो
माथिबाट यस्तो मान्छे उयो लु सुन्ने गर्नु। मान्छे पनि निकाल्दैन। अहिले मलाई पनि
स्टार सेल।
आहा, कस्तो राम्रो देखेको।
मैले यो देखाउन, यो दिदी यस्तो गर्ने होला नि।
नगरौँ न।
यो बिचमा एउटा कुरा भए चाहिँ दामी हुन्थ्यो त है। यो बिचमा एउटा कुरा। सो गाइसहरू हामी चाहिँ धमाधम रोटी पोलेको अवस्था। मैले चाहिँ साह्रै रोटी पोल्नु नजानेपछि मलाई चाहिँ त्यहाँबाट टर्मिनेट हान्नु भयो दिदीले।
चाहिँ हेर्नु त कस्तो छ मसला। हो, त्यसो हो, भयो
अनि म चाहिँ अहिले पल्टाउने मान्छे त्यो रोटी पल्टाउने।
हाल्ने।
हाम्रो रोटी चाहिँ कस्तो भयो त्यो भन्दा चाहिँ त्यो चाहिँ दामी चाहिँ। यहाँ चाहिँ यो चाहिँ दिदीले पोल्नु भएको सबै, मैले पोलेको चाहिँ एउटा पनि खाइ नसक्ने।
काँडे चुरा, लिम्बुनी चुरा, लिम्बुनी रोटी है यो चाहिँ गाई हो, लिम्बुनी रोटी।
दिदी नुन यही हो।
यति त भयो फेरि त सुख दुःख। दिदीले चाहिँ यसरी हाल्नुहुन्छ नि त।
दिदी नुनमा त पैसा छ त, नुनमा त पैसा छ त।
ए होइन साइडमा ए
लिम्बुनीको सुनहरू निकाल्छ है पैसा। सो गाइसहरू दिदीले चाहिँ सानो सानो मजाले पोल्नु भयो नि त।
त्यसो
मैले चाहिँ नजानेर कत्रो कत्रो भयो, जोडिँदा जोडिनँ।
सुनको पैसा पो लुकायो।
मैले कहाँ कहाँबाट यस्तो महँगोमा 2-3 तोला निकाल्छ भयो।
कागती हाल्ने होला नि,
अँ ऊ त्यो अघि
गाइसहरू, यो चाहिँ हाम्रो दिदीहरूको नयाँ घर हो।
तेल हाल्ने होला।
यहाँ छ त्यो टाउको मसाला
आजै मात्रै सरेर आउनुभएको यो घरमा, त्यही भएर राम्रो सेटअपहरू पनि भइसकेको छैन।
कति हाँस्नु हौ त्यहाँ।
नयाँ घर लिनुभएको,
ऊ यता माथि खोलिन्छ यो यताबाट उता खोलिन्छ यताबाट
आज चाहिँ सर्नुभएको। अनि बेलुका चाहिँ हामीले रोटी पोलेर उद्घाटन गरेको। यहाँ चाहिँ अहिले पोर्चुगलको टाइम अनुसार चाहिँ 3 बज्न आँटिसक्यो।
होइन कि अघि उताबाट ट्याक्कै
हामी चाहिँ रोटी नै पोलिरहेछ। बिजोग हो यो, नजान्नु पनि साह्रै रहेछ हौ, गाह्रै पर्दो रहेछ हौ।
कति सानो सानो औँला कति नानी कति राम्रो पो हुँदैछ रोटी।
यो हेर्नु न दिदी, यो पनि काट्ने पनि हामीले चाहिँ ढुक्क बनायो।
अनि नमोलिकन यसो गरेर चाहिँ कहाँ भयो त? हातले पो मोल्नु पर्यो त, पराक पराक हातले।
सबै हालेर गर्ने क्या।
अँ हो, राइट हो।
दिदी, काट्ने पनि हामीले त सक्यौँ। गाइसहरू, हाम्रो रोटी यति भइसक्यो हो।
भोलि भोलि के अरे भाइटिका मनायो भन्दा बेलुका सिन्टी मुर्गायो।
यता ओभरको मासु पनि बनाउँदैछ। मार्छ हामीलाई दाइले अहिले हल्ला गर्दा ल,
म त होइन फेरि हेर।
रातितिर तिमीहरू हाँस्छ भन्छ।
कति हाँस्नु
अझै दाइले तिमीहरूको टिकटक।
टिकटक बनाउँदैछ भन्दै।
गाइसहरू, बहिनीको सेल यो चाहिँ बहिनीले पोलेको है। बरु मैले ठुलो भए पनि ठस ठस पोलेँ, दिदीले फेरि यो अर्कै डिजाइनको अरे, यो जेरी सेल अरे यो दिदीको। हामी चाहिँ यहाँ 3-4 बजीसम्म खेलिरहेको छौँ। बहिनीको चाहिँ खतरा छ हौ, सेल पोल्नेको अनुहार यता हेर्नु है, सेल आफू जति यत्रो नै पोलेछ। यो के हो यो? तर राम्रो त राम्रै भएको छ है।
तर मेरो साइज मिलेको के, कहिले गोलो मोटो नभएर होइन दिदी, हेर्नु न साइज हेर्नु न, हेर्नु न है।
हो।
होइन, आफ्नो चाहिँ आफूलाई राम्रै लाग्दछ क्या। मैले पनि अघि त्यो फिल गरेँ, यत्रो त्यो भोटे जस्तो पोल्दा नि राम्रै लागेको क्या।
म बिस्तारै बोल्ने, त्यसले ठिक लाग्छ।
गाइसहरू, हामी चाहिँ रोटी पोल्दा आएको त हैरान भइसक्यो। 3जना पालै पिलो पोलिरहेको छौँ। 3-4 बजी भइसक्यो, सुत्न कहिले। म त ड्युटीको युनिफर्ममै छु त गाइसहरू, आएर टाउको चाहिँ नुहाएँ अनि यत्तिकै युनिफर्ममै खेल्नु। गाइसहरू, हाम्रो रोटी चाहिँ यति धेरै भइसक्यो है त। सबैजनालाई ह्याप्पी दिवाली है त गाइसहरू।
बनाउनु न, बनाएको।
बाई, गुड नाइट। सेल पोलेर सुत्छु।